हेलो हेलो दर्शक नमस्ते सबैजनालाई। अब म चाहिँ फाइनली यहाँनिर यसो पार्कतिर घुम्दै यसो एक दुईवटा भिडियो बनाऊँ भनेर चाहिँ आउँदै गरेको। अब यहाँनिर चाहिँ अब हाम्रो कोही दाजुभाइ कोही भेटिन्छ कि भन्ने खालको कुरा गर्दै यसो एक्लै हिँडिराखेको।
ओ दाइ नमस्ते,
ओहो नमस्ते, के छ भाइ?
सन्चै हुनुहुन्छ?
सन्चै भन्नु पर्यो। अनि कहाँबाट भाइ, धेरै पछि भेट भयो त?
धेरै पछि अनि धेरै पछि दाजुभाइको भेट भयो।
ओहो ल, हाम्रो भाइ चाहिँ अब धेरै पछि भेट भयो।
नमस्ते दर्शकहरूलाई धेरै।
म चाहिँ भिडियो बनाउँदै क्या ठ्याक्कसँगले यताबाट आइरहेको थिएँ, कोही पनि नभएको कारणले गर्दाखेरि एक्लै बोल्दै क्या कसो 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 अब कहिलेकाहीँ बनाउने गरेको। अनि त्यहाँबाट आज पनि अब के छुटाउने त भनेर दर्शक श्रोताहरू कहिलेकाहीँ चाहिँ अब पर्खेर
हजुरले इन्टरभ्यू लिनुहुन्छ होइन विदेशमा बस्ने भाइहरूसँग नेपाली?
अब कहिलेकाहीँ भन्ने कुरा अब नयाँ मान्छेहरूसँग भेट्दाखेरि हो। अब हामी भनेको चिनजान भएकै हो, अरू कुरा चाहिँ अब अरू पछि गरौँ होइन। अनि के छ त कामदाम कस्तो चल्दैछ, कता हो बसाइ?
काम ठिकै छ दाइ, बसाइ हाम्रो अहिले यो अबुधाबी होइन, मुसाफामा सो तपाईँको अब कामहरू पनि ठिकै छ दाइ।
भनेपछि आएको पनि निकै भयो भाइ है।
निकै भन्दा नि दाइ तपाईँको 11 महिना भयो जम्मा जम्मी लगभग।
हो, हामी त्यहाँ बसेर खाएको अनि त्योहरू त याद आउँछ होला है। हामीले सँगै बसेर चिया रोटीहरू यस्तो उस्तो हामीले कति होइन त्यसरी।
धेरै धेरै मिस गर्छु नि दाइ।
अनि त्यहाँ पर मलाई पनि त्यहाँ दुईजना साथीहरूले पर्खिरहनु भएको छ कि यसो गफ गर्ने भन्ने खालको कुरो गर्नुहुन्थ्यो। आउनु नि यता आउनु नि, आउनु यहाँनिर क्या।
खाजा भयो दाइको अनि खानपिन
खानपिन भयो, अघि नै भयो। यसो ड्युटी सकेर चाहिँ यसो घुम्न भनेर निस्केको थिएँ, ठ्याक्कै भाइसँग संजोगले भेट भयो।
खाजा खानु
मलाई यहाँ दुईजना साथीहरू चाहिँ पर्खेर बसिरहनु भएको छ क्या, उहाँहरू चाहिँ अब भेटौँ न त आज भनेर उहाँहरूलाई पनि भेट्नको लागि चाहिँ खास चाहिँ म निस्केको हो। ठ्याक्कै भाइ चाहिँ बाटोमा भेट भयो है। ल के छ त अनि?
ठिक छ दाइ, हजुरको सुनाउनु।
ठिक छ? ओहो ठिकै छ। ल आमा भाइसँग है,
ठिक छ दाइ, एकदम आज दाइ यसो इन्टरभ्यू लिनु पऱ्यो भाइहरूको यसो
एकदम ठिक छ।
भाइहरूको अब इन्टरभ्यू भन्दा पनि हाम्रो चाहिँ अब भलाकुसारी भनौँ न होइन, कुराकानी हुन्छ यहाँनिर।
पहिला त्यो सुरु गरिदियो।
अनि अब भाइलाई नि सोध्नु पऱ्यो पहिले चाहिँ, अनि के छ, कति पो भयो हामी आएको त धेरै पो भयो त होइन विदेशतिरै।
धेरै धेरै भयो भनौँ अब।
विदेशतिरै अब अलिक लामै बसाइ हुन्छ कि अब यताको रहनसहनमा भिजियो कि कसो हो?
अब यताको रहनसहनमा नि भिजियो भन्दा भयो अब अहिलेलाई होइन।
हजुर
अब त्यस्तै छ, अब घरको परिस्थिति यताउति गर्दा अब धेरै नै बस्नु पर्ला जस्तो छ होइन।
हो नि,
भेट्दै जाऊँ परिस्थितिले अब कहाँसम्म बसाल्छ त्यसै गर्नु पर्ला अब।
हजुर ठिकै हो। अब सही समय बुझेर होइन हामीले चाहिँ सही काम चाहिँ गर्दै जानुपर्छ।
हो गऱ्यो
अब विदेश स्वदेश भन्ने कुराहरू अब हामी मात्रै होइन विदेशीका होइन, अब धेरै छन् हामी जस्ता, कैयौँ छन्, नेपाली मात्रै नभएर अन्य देशका मान्छेहरू पनि छन् होइन।
हो, धेरै नेपालीहरू छन् होइन। हो,
भनेदेखि अब हामी चाहिँ अब फाइनल्ली आज हामी चारजना भेट भयो ठ्याक्कैसँग, धेरै पछि।
धेरै पछि भेट भयो है।
आमामामा। अनि
अनि कता हुनुहुन्थ्यो यत्रो, अब धेरै भयो त भेट नभएको होइन।
म यतै यो अब भनौँ न पुरानै ठाउँ भनौँ न अब है,
पुरानै भन्दा
पुरानै ठाउँ बसे पनि अब दाजुभाइ भेट हुनु यति गाह्रो होइन, कामले गर्दा होइन।
कामको व्यस्तता अब के गर्ने, अब आफ्नो मनले चाहेर मात्रै नहुने,
कामको सिलसिलामा।
हो
आफूले मात्रै यसो गर्छु है भन्दाखेरि नहुने रहेछ त।
हो
अब अरूको करकापमा अब परिसकेपछि होइन, अब हरेक कुराहरूको बाध्यता परिस्थिति होइन।
हो
अब हाम्रो चाहिँ जिन्दगी अब एउटा पिन्जडाको चरी जस्तै क्या
हो, सही हो।
भयो त्यस्तै सेम।
हो। अब दाइँमा बाँधेको गोरुलाई चाहिँ जसरी लट्ठी हान्दै घुमाइन्छ नि त्यस्तै नि अब हामी घुमि नै रहेछौँ।
त्यसै गरी घुमिरहेको छौँ हामी होइन।
घुमिराख्नै पऱ्यो अब।
गाह्रो छ हौ परदेशी जिन्दगी, धेरै गाह्रो छ।
के गर्ने परदेशी जिन्दगी, अब जसो सोचो त्यसै हुने रहेछ। अलिकति अब गाह्रो भए तापनि ठिकै छ भन्नुपर्छ होइन, मनलाई शान्त गर्नुपर्छ। अनि हाम्रो भाइ चाहिँ, भाइ ठ्याक्कै भेट भयो, अलिक लामो समय भेट नभएको भनेको भाइसँग हो। अनि भाइलाई म सोध्छु अनि कस्तो छ काम, कस्तो चल्दैछ,
काम दाइ तपाईँको ठिकै छ होइन कामहरू अब जस्ट अब मेरो पनि फर्स्ट टाइम यो होइन, जब फर्स्ट टाइम हो, सो काम ठिकै छ होइन।
अनुभव कस्तो भइरहेछ अहिले?
अनुभव राम्रै भइरहेछ भन्नाले नि फर्स्ट टाइम काम गरेको जस्ट अब तपाईँलाई अब दुःखहरू भएर होला तपाईँको कामहरू गर्दा पनि अब गाह्रो त हुन्छ होइन। जस्ट अब घरमा भन्नु सक्दैन त्यो कुराहरू, जस्ट सङ्घर्ष गरिरहेको छु होइन, पछि गएर अब यसो केही राम्रो हुन्छ कि भन्ने सोच छ दिमागमा मनमा, त्यो यताहरू के भन्नु अब।
हजुर हजुर, त्यही हो, छोरो मान्छे भएपछि दुःख लुकाउन जान्नुपर्छ है। हाम्रो जिन्दगी भनेको चाहिँ सङ्घर्षमय जिन्दगी हो। हामीले दुःख लुकाएर ओठमा चाहिँ हाँसो देखाउनै पर्ने हुन्छ। किन भन्दाखेरि दुखी रहेछ है भन्दा पनि खासै अब सहयोगको हातहरू अगाडि बढाउने पनि त्यति हुँदैनन् र सहयोगको अपेक्षा पनि खास गर्नु हुँदैन। किन भन्दाखेरि हामी चाहिँ चार पाउ सधैँ नै छौँ अहिले होइन, हामी आत्मनिर्भर भएर काम गर्नुपर्छ।
हजुर हो दाइ,
केही अनुभव बटुलेर कुनै पनि ठाउँमा आफ्नै ठाउँमा गएर पनि केही गर्न सकिन्छ होइन। अब समय परिस्थितिले हामीलाई अब कति टाढा पुर्यायो अनि त्यहाँबाट फेरि अहिले फेरि एकै ठाउँमा यो माहौल बनाइदियो है।
एकै ठाउँमा।
घुमी घुमी एक ठाउँ आइयो होइन,
चारजना ठ्याक्कैसँगले भाइ, अनि धेरै पछि भेटघाट भयो, धेरै खुसी लाग्यो।
एकदम धेरै पछि भेटघाट भयो।
सबैजना रमाइलो भयो।
त्यही यो दाजुभाइहरूको भेट भयो। हजुरहरूले भिडियो हेर्दै हुन्छ भने लाइक एन्ड सेयर गरिदिनु होला, सपोर्ट गर्नु होला दाइलाई।
सबैले साथ सपोर्ट गरिदिउँ हाम्रो दाइलाई होइन।
हजुरहरूको एक सपोर्टले गर्दा नि दाइ अघि बढ्न सक्छ।
ल हजुर, त्यही अब अपेक्षा चाहिँ राखिएको छ। अब मन पराइदिनु भएको छ, लाइक कमेन्ट सेयर अब जे जति जसरी चिन्नुहुन्छ उहाँहरूले जे होस् गर्नुभएकै छ। अब त्यस्तै हो। अब हामी नयाँ मान्छेहरू, अब नयाँ भनौँ न, भर्खर भर्खरै यसो एक दुईवटा दुई चारवटा 10-20वटा भिडियो सायद अपलोड भयो होला र त्यतिमा पनि राम्रै अब प्रतिक्रियाहरू दिइरहनु भएको छ, ठिकै छ। अब हामी यसरी कहिलेकाहीँ भेट हुँदा कुनै पनि हाम्रो अब माहौलहरू बन्दाखेरि चाहिँ होइन, हामी यस्ता भिडियोहरू चाहिँ बनाइ नै रहन्छौँ। कहिलेकाहीँ भनेको रोचक पनि हुनसक्छ, कहिलेकाहीँ भनेको दुःखदायी पनि हुनसक्छ होइन।
हो, दुःखदायी नै हो, कहिले रमाइलो हुनसक्छ,
त्यही
त्यसैले।
परिस्थिति हेरेर हुन्छ जे होस्।
परिस्थिति हेरेर अब समय हेरेर त्यही हो। र अब आजको लागि हामीले यो एउटा भिडियो सानो क्लिप चाहिँ हजुर सामु राख्यौँ। अब यो परदेशमा को कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी जिउँदै हुनुहुन्छ होइन, जसरी जिउँदै हुनुहुन्छ खुसी रहेर सुखी रहेर जस्तो भए तापनि आफ्नो कर्ममा विश्वास गर्नुहोस् र आफ्नो ड्युटीलाई नछोड्नु होला, प्राथमिकता दिनु होला सबैजनाले। र हामी जस्तै यसरी कहिलेकाहीँ भेट हुँदाखेरि यसरी नै होइन हाँसो मजाक गफ गाफ भन्ने कुराहरू
हाँसो मजा गरेर।
दुःख सुखको कुराहरू होइन।
हजुर कुराहरू सेयर गरौँ। कहिले कस्तै हुन्छ कहिले कस्तो हुन्छ। यो विदेशमा भनेको हाम्रो आफन्त भनेको अब हामी यिनै साथीभाइ मात्रै हौँ।
हो।
अब बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजना परिवार भनेकै हामी साथीभाइ, जसलाई जे पर्छ आत्मसात गरेर हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि ल भनेपछि अब भाइ हामी दुईजना अब एउटै ठाउँमा बस्नुहुन्छ होइन। अब धेरै कुराहरूलाई मैले लम्ब्याइनँ। आजलाई यो भिडियो चाहिँ हामीले यहीँनिर इन्ड गर्ने र अनि फेरि तपाईँहरू सामु आउने नि बाचाका साथ हामी सबैलाई अब नमस्कार अनि धन्यवाद अनि बाई बाई भन्न चाहेँ मैले मेरो तर्फबाट।
दाइलाई चाहिँ सपोर्ट गरौँ है सबजना मिलेर, दाइलाई अगाडि लानु पर्यो अब जसरी भए पनि, किनभने अब नयाँ नयाँ मान्छेहरू आएपछि नयाँ नयाँ कुराहरू आउँछ, नयाँ अनुभवहरू आउँछ, अनि त्यो सबै कुरा सुन्यो भने जीवनमा केही हुन्छ। त्यही भएर दाइलाई साथ सपोर्ट जति सक्छौँ त्यति दिइराख्नु पर्यो है, अगाडि बढ्नु पर्यो अब।
हस् भाइलाई धेरै धेरै धन्यवाद है।